आँशु संगै दुख झरे खुसी भरिलाई रित्तो छाती हेरिरह्यो।
डाक्टर सुलभ खरेल नेपाल ल क्याम्पसबाट BLLB गरे पश्चात र कानुनको विद्यार्थी हुँदाकै समयदेखि म सार्वजनिक सरोकारका केही विषयहरूमा चाहिँ आफूले कलम चलाउने, बहस पैरवी गर्ने, सर्वोच्च अदालतमा रिट निवेदन गर्ने र सर्वोच्च अदालतमा बहससम्म गर्ने गरेको छु। मैले गरेका केही चर्चित मुद्दाहरूमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाले व्यापक चर्चा पायो। त्यो मुद्दामा
यसको भोट हाल भाइ घन्टीमा,
यही हो साँचो कुरा, यही।
खा मोज गर्दा र घन्टीमा भोट हाल।
घन्टीमा भोट हाल। उहाँहरूको कुकर्मले गर्दाखेरिमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिन परेको, उहाँहरूले राम्रो काम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विस्थापित गरिदिए पनि हुन्छ। मैले
तपाई काङ्ग्रेस एमालेको नेता कार्यकर्ता हुनुहुन्छ र तपाईमाथि कुनै आरोप लागेको छ भने चिन्ता नगर्नुहोस्, तपाईलाई कानुन लाग्दैन, किनकि सरकार काङ्ग्रेस एमालेको छ। हो, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बनेपछि सत्ता पक्षलाई बोक्ने र प्रतिपक्षलाई ठोक्ने नीति सरकारले लिएको देखिन्छ। केही दृष्टान्त हेरौँ। तस्करी भएका मान्छे पुर्याउन जापान पुग्ने एमालेका सांसद तथा तत्कालीन प्रदेश मन्त्री लीलावल्लभ अधिकारी, सहकारीको करोडौं अपचलनमा जोडिएका काङ्ग्रेस उपसभापति तथा सांसद धनराज गुरुङ, बाँसबारी जग्गा प्रकरणमा सांसद विनोद चौधरी, भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक, सहकारी प्रकरणमा काङ्ग्रेस सांसद माया राई, एमालेका सांसद तथा लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जली कोइराला, एमालेका नेता राजीव पहारी, टेरामक्स प्रकरणमा काङ्ग्रेस सांसद तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, एमाले सांसद गोकुल बास्कोटा, किशोरीलाई घरेलु कामदार बनाएको विषयमा एमाले प्रदेश सांसद रेखा शर्मा, भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, इट्टा भट्टामा मान्छे पोलेको अपराधमा काङ्ग्रेसका पूर्व मन्त्री समेत रहेका आफ्ताब आलम, साइबर क्राइमको मुद्दामा एमालेका केन्द्रीय सदस्य ऐन महर, घरमा काम गर्न बसेकी किशोरी बलात्कार मुद्दामा झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर तथा एमाले नेता ध्रुवबहादुर शिवाकोटी, पोखराको लिचीबोर्ड जग्गा प्रकरणमा एमालेका सांसद तथा पूर्व मन्त्री राजकुमार गुप्ता, मन्त्री समेत रहेका एमाले नेता बलराम अधिकारी। माथि उल्लेखित व्यक्ति काङ्ग्रेस र एमालेका नेता तथा कार्यकर्ता हुन्, जसमध्ये कोहीमाथि लागेको आरोपमा अनुसन्धान नै गरिएको छैन, कोहीलाई अनुसन्धान गरेर मुद्दा नचलाउने निर्णय गरिएको छ, कोहीलाई पक्राउ गरिए पनि एक दिन पनि हिरासत राखिएको छैन, कोहीलाई अदालतको आदेशपछि पनि एक दिन पनि कारागार राखिएको छैन, कोहीलाई सरकारवादी मुद्दामा पुनरावेदन।
नेपाली काङ्ग्रेस र एमालेका साथीहरूलाई के भन्छु त भन्दाखेरिमा कृपया राम्रो काम गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सटर बन्द गरिदिनुहोस्। हामी हिजो पनि तपाईँहरूकै पछि लागेको, भोलि पनि हामी तपाईँहरूको पछि लाग्नुपर्छ, तर नेपालमा सुशासन कायम हुन पर्यो। अब साडीमा, पोतेमा, चुरामा, धागोमा, मासुमा, भातमा बिक्ने जनता थोरै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो लागेर नै युवादेखि लिएर बुढा बुढाहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको एउटा आशा र भरोसाको पार्टी हो, जसले गर्दाखेरिमा नेपालका अधिकांश जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित हुनुहुन्छ। त्यसैले गर्दाखेरिमा हामीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा केही गर्छ कि, केही हुन्छ कि भनेर यसैको भरोसामा हामी लागेका छौँ। र यसपालिको कार्तिकको 17 गते हुने चुनावलाई हामीले, मेरो विचारमा त मैले मिसन 84 भनेको छैन, मिसन कार्तिक 17 त्यो सफल पार्नै पर्छ भन्ने मेरो सोचाइ हो।
पुराना दलका नेताहरूले त्यति राम्रो राम्रो काम गरिछौँ भनिरहेछन् नि।
पुराना दलका नेताहरूलाई पनि हेरियो, पुराना दलबाटै हामी आएको, पुराना दललाई पनि मैले त्यति केही गाली गर्न चाहन्न। उहाँहरूको कर्मको फलले गर्दाखेरिमा उहाँहरूले राम्रो गर्न सक्नु भएन, उहाँहरूको कुकर्मले गर्दाखेरिमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिन परेको। मैले अझै पनि के भन्छु त भन्दाखेरिमा पुराना दलहरू नेपाली काङ्ग्रेस, एमाले अथवा माओवादी, उहाँहरूले राम्रो काम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विस्थापित गरिदिए पनि हुन्छ। उहाँहरू हाम्रा आकांक्षी उम्मेदवार, हाम्रा सबैहरू आफ्नो पेसामा आबद्ध हुनुहुन्छ। राजनीति उहाँहरूको पेसा होइन, राजनीति गरेर नै आफ्नो जीविकोपार्जन गर्नुपर्छ भन्ने हाम्रा पार्टीमा लागेका सदस्यहरूको, साथीहरूको ध्येय पनि छैन, उद्देश्य पनि होइन। सधैँभरि राष्ट्रिय यो पेसा नै राजनीति हो भन्ने चाहिँ हामीले सोच्दैनौँ। त्यसो हुँदाखेरिमा मैले नेपाली काङ्ग्रेस र एमालेका साथीहरूलाई के भन्छु त भन्दाखेरिमा कृपया राम्रो काम गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सटर बन्द गरिदिनुहोस्। हामी हिजो पनि तपाईँहरूकै पछि लागेको, भोलि पनि हामी तपाईँहरूको पछि लाग्नुपर्छ, तर नेपालमा सुशासन कायम हुन पर्यो, जनताले खोजेको कुरा पाउनु पर्यो, अनि मात्रै तपाईँहरूको औचित्य ठिक हुन्छ। होइन भनेदेखि अब तपाईँहरूको त अब दिनगन्ती सुरु भयो, उल्टो दिनगन्ती सुरु भयो।
यो आन्तरिक इलेक्सन क्याम्पेन होइन, इन्टर्नल क्याम्पेन गर्दै गर्दा तपाईँले चाहिँ मान्छेलाई असामाजिक क्रियाकलापमा संलग्न हुनु भएन, मध्यरातमा अरूको घरमा गएर ढोका ढकढकाएर भोट माग्ने जस्तो होइन, जथाभावी फोन, अनावश्यक फोन कल्सहरू गरेर प्रेसर गर्ने जस्तो कुराहरू नगरिदिनु होला। त्यस्तो गरेको पाइएमा त्यसको मूल्याङ्कन पनि हामी गर्दैछौँ भन्ने भयो। पर्सि 7 बजे साँझ, भोलि बिहान 7 बजेदेखि पर्सि 7 बजेसम्म चाहिँ प्राइमरी इलेक्सन हुन्छ, जसको वेटेज, जसको मतभार चाहिँ 50% हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा 84को निर्वाचनमा उम्मेदवार हुन चाहनेले यो सबै प्रक्रियाहरूबाट पास हुनैपर्छ। म लिडरसिप एकाडेमी एटेन्ड गर्दिनँ, म अलरेडी जान्ने छु, त्यसैले गर्दा म त्यहाँ जाँदिनँ भनेर कसैले सोच्नुहुन्छ भने त्यसले उम्मेदवारी पाउनुहुन्न। उम्मेदवार हुनको लागि लिडरसिप एकाडेमी जानै पर्छ र यो एक किसिमको स्क्रिनिङ प्रोसेस हो। मलाई धेरै ढुङ्गा हान्न आउँछ, मैले धेरै टायर बालेको छु, त्यसैले म उम्मेदवार हुन पाउँछु भन्ने हुँदैन। मेरो वक्तित्व कला कस्तो छ, मेरो मिडिया म्यानेजमेन्ट कस्तो छ, मेरो फन्ड रेजिङ कस्तो छ, मैले कति पढेको छु, मेरो राजनीतिक सुझबुझ कस्तो छ, जुन अहिले हामीले मूल्याङ्कन गरिरहेको छौँ त्यसको निरन्तरता हुन्छ। तर त्यो चुनावको बेलामा गएर अहिले जस्तै गरेको हुँदैन, त्यो पहिला नै एकाडेमीले नै त्यो प्रोसेसहरू गरिसकेका हुन्छ। अनि जिम्मेवारी तोकेर अझै हाम्रो लक्ष्यहरूमा अगाडि बढौँ भन्ने कुरामा पनि छलफल भयो र यसको लागि हामीले सम्बन्धित प्रदेशको प्रदेश इन्चार्जहरूले आवश्यक पहल गर्नुहुनेछ। रूपन्देही 3 को उम्मेदवार छनौट मूल्याङ्कनको लागि जुन कार्यविधि बनाइएको छ त्यो कार्यविधि अनुसार हामीले त्यसमा के छ भने लिडरसिप एकाडेमीको मूल्याङ्कनको आधारमा 25% पूर्णाङ्क रहनेछ। राजनीतिक निकटताको आधारमा वा राजनीतिक अभ्यास जुन भइराखेको छ त्यसको आधारमा 20% रहनेछ। समावेशिताको आधारमा 5% पूर्णाङ्क छ र प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सनको आधारमा 50% रहेको छ। यसमा हामीले यो निर्वाचनको मिति सार्वजनिक भएको दिनसम्मको कट अफ टाइम हेर्दै गर्दा रूपन्देही 3 मा 2741 पार्टी सदस्य रहेको हुनुहुन्छ। अब त्यति सङ्ख्याको पार्टी सदस्यहरूले भोलि बिहान 7 बजेदेखि पर्सि साँझ 7 बजेसम्म भनेको 36 घन्टा उहाँहरूले प्रारम्भिक मतदान प्राइमरी इलेक्सनमा भोटिङ गर्न पाउनुहुन्छ। डिजिटली हुन्छ त्यो र त्यसमा मतभार 50% रहेको छ, त्यसको रिजल्टको मतभार।
तपाईँहरूको चाहिँ अब आउने कार्तिक 17 गतेको चुनावमा यो 36 वटामा मैले चाहिँ जहाँसम्म मेरो विचार र मैले चाहिँ मूल्याङ्कन गर्दाखेरिमा नेपाली काङ्ग्रेस र एमाले मिल्दाखेरिमा पनि अत्यधिक भोटले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने मैले आँकडा देखिसकेको छु।
काङ्ग्रेस एमाले मिल्दा पनि अत्याधिक भोटले रासोपाले
काङ्ग्रेस एमाले मिल्दा पनि रासोपाले अत्यधिक मतले जित्ने मैले आँकडा देखिसकेको छु।
कसरी देख्नुभयो, कसलाई देख्नुभयो त्यस्तो जनताले पत्याउने हो?
जनताले पत्याउने भनेको हाम्रा चाहिँ धेरै युवाहरू चाहिँ विदेश हुनुहुन्छ, बुढाबुढीहरूको घरमा प्रत्येक घरमा 80% घरमा विदेश नगएको कोही पनि छैन।
हो।
विदेशबाट पनि रासोपालाई भोट दिन पर्छ है भनेर आइरहेछ र जनतामा एक किसिमको यस्तो लहर आइसक्यो कि तपाईँको रासोपाप्रति मानिसहरूको चाहिँ आकर्षण बढेर गएको छ। किन भन्दाखेरिमा अहिले एउटा भाष्य के निर्माण गरिँदैछ त भन्दाखेरिमा 46 सालभन्दा यता हरेक कुरा चाहिँ जे जति व्यथिति भएका छन् ती सबै रवि लामिछानेले गरेको हो भन्ने किसिमको भाष्य क्रिएट हुँदैछ। यो बाटोमा धुलो उडिरहेछ। अहिले चाहिँ नेपाली काङ्ग्रेस र एमालेकाले यहाँ चौबारीमा बसेर भाषण गरे भनेदेखि रवि लामिछाने राजनीति आएको भएर धुलो उडेको हो, खाल्टो भएको हो भन्छन्। यी कुराले गर्दाखेरिमा पनि धेरै झुटो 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 बोलिसकिएपछि मान्छेमा के हुन्छ त भन्दाखेरिमा यो झुटो होइन कि, किनभनेदेखि एमाले रवि लामिछाने आएर यहाँ त खाल्टो खनेको त कसैले पनि देखेको छैन, यी बुङ्गाहरूले के भनिरहेछन् भनेर पनि मान्छेहरूले चाहिँ मूल्याङ्कन गर्न सक्ने अवस्थामा मानिसहरू पुगिसके। त्यसो हुँदाखेरिमा बुढा बा आमादेखि लिएर साना साना बच्चाहरू, अस्ति रवि लामिछानेलाई जेल सरुवा गर्दाखेरि एउटा सानो बच्चालाई तपाईँहरूले देख्नुभयो कि देख्नु भएन, रवि दाई जिन्दाबाद भनिरहेको छ। अहिले रवि लामिछानेलाई यो भैरवा कारागारमा राख्ने हो भने आफ्नो जमाना जफत हुने डरले, चुनावको त कुरै नगर्नुहोस्, एमाले र काङ्ग्रेसको जमाना जफत हुन्छ कि भन्ने डरले 50 दिन अगाडि निवेदन दिएको व्यक्तिलाई आज 50 दिनपछि चाहिँ सरुवा गर्दैछन्। नेपाली काङ्ग्रेसका र एमालेका शीर्षस्थ नेताहरू आएर 36वटा वडामा भोटको सर्वेक्षण गरिसकेपछि अब हामी हार्ने भयौँ है, यसलाई चाहिँ लान पर्छ भनेर लए। मेरो विचार चाहिँ त्यो हो, मैले त्यो बुझेको छु।
जनताले त ल पत्याउला नपत्याउला आफ्नो ठाउँमा छ। यहाँ त तपाईँको भोट किन्ने अवस्था थियो पहिला, तपाईँहरू बिक्नुहुन्छ कि हुन्न? साडी बाँड्ने, पैसा बाँड्ने के छ यहाँ रूपन्देही 3 का जनताले त त्यस्ता पनि रुचाउँछन् भन्ने छ।
अब साडीमा, पोतेमा, चुरामा, धागोमा, मासुमा, भातमा बिक्ने जनता थोरै छन्। जनताले लगभग लगभग बुझिसकेछन् र थोरै छन्। थोरै मध्येमा पनि खा भाइ त्यसको भोट हाल भाइ घन्टीमा,
यही हो साँचो कुरा, यही।
खा मोज गर्दा र घन्टीमा भोट हाल।
घन्टीमा भोट हाल आउँछन्, साडी लिएर आउँछन्। ऊ तनहुँको चुनावमा विश्वप्रकाश चाहिँ उहाँ साडी लिएर गएका थिए, माता तीर्थ औँसी पऱ्यो भनेर।
पनि ठिकै छ, त्यो पनि ल्याउन
ढाका टोपी लाउला होइन बा।
अहिले घन्टीलाई हराउँछु भन्ने त सोच उल्टो छ, सपना हो, सपना हो।
कस्तो चाहिँ उम्मेदवार चाहिँ रासोपाले छान्दै हुन्थ्यो जस्तो लाग्छ?
होइन, म 13 नम्बर वडाको बासिन्दा हो, तिलोत्तमा 13को।
हो।
तिलोत्तमा 13 भित्र चाहिँ मैले प्रत्येक घरको बुझ्दाखेरिमा 25% घर होला घन्टीमा भोट नहाल्ने, झुटो बोल्न हुँदैन। तर घरबाट कसैको घरबाट एउटा, कसैको घरबाट दुईवटा, कसैको घरबाट सबै, त्यो किसिमले भोट भूमिगत रूपमा मान्छे खुल्न सकेका छैनन्। भूमिगत रूपमा चाहिँ भोट आउँछ, यो चाहिँ ध्रुव सत्य हो।
अनि यो रासोपाले नाटक धेरै गर्यो, एउटा चाहिँ अब उम्मेदवार खोज्नलाई यो 9-9 जना उठाउने, यो लफडा गर्ने, यो कहिले यहाँ मिटिङ गर्ने, कहिले उहाँ मिटिङ गर्ने, यो त यो के अलिक गाई जात्रै गर्न खोज्यो भन्ने छ कि रासोपाले।
होइन, यसमा मेरो के भनाइ छ भन्दाखेरि म अघि उहाँ मैले हाम्रो सरलाई लेखजन सरलाई चाहिँ मैले भनिसकेँ, हामी पुरानो परिपाटीबाट गुज्रेका मान्छे। यहाँ चाहिँ यतिजनाको 3जनाको नाम पठाएर त्यहाँबाट उहाँ चाहिँ बालुवाटार अथवा शीतल निवास अथवा त्यसपछि गएर बुढा नीलकण्ठ, अनि त्यसपछि गएर अर्को चाहिँ भक्तपुरमा छ नि एउटा दरबार बालकोट, उहाँबाट चाहिँ टिक लाएर रातो लाएर आउने प्रथाबाट हुर्केका हामीहरू।
शीतल निवास।
अब उम्मेदवारले कति ब्रिफकेसमा लिएर गएर पैसा चाहिँ उहाँ टक्र्याउन सक्छ केपी र शेरबहादुरजीलाई, त्यो किसिमले चाहिँ उम्मेदवार पाउने चलनबाट चाहिँ हामी आएको मान्छे अहिले यो देख्दाखेरिमा एक किसिमले नयाँ पनि लागेको हो, हामी सबैलाई नयाँ लागेको। अब मैले अघि नै भनिसकेँ, तपाईँहरू 9 जना आकाङ्क्षी हुनुहुन्छ, योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो, अब कसलाई छान्ने त हामीले भन्ने हामीलाई पनि एउटा कौतूहलता भइराखेको छ। त्यसमध्येमा पनि हामीले एउटालाई पक्कै एउटालाई त छान्छौँ, तर एउटालाई छानिसकिएपछि एउटाको पछि तपाईँहरू 8 जना हुनु भएन भनेदेखि हामीले दामलाले बाँधेर तपाईँहरूलाई।